अब अड्केको कन्डिसनमा चाहिँ के हुन्छ भने यो धागो तानेको छु मैले, यो यस्तो तन्काएको छु कि त्यही पनि छिनेको छैन। ल ल ऊ त्यहाँ राम राम र ऊ यो यस्तो तन्काउँदा पनि छिनेको छैन। यो के चङ्गा एक्लै उडाइराखेको, भिडाएको, चेट गरेको त्यस्तो चाहिँ भिडियो हाल्नु नि भनेर चाहिँ पर्सनल म्यासेज गर्छन्। धागो किनेको त उनीहरूलाई थाहा नै छ, किनेर के गर्ने, यस्तै ताल हो भने त त्यसै खेर जाने भयो। त्यो चङ्गा नउडेको, बाङ्गो भएको, त्यो कमान्ड अलिकति भाँचिएको हो, यो चङ्गा यहीँ झुन्डाइदिएको छ, हावाले त्यत्तिकै हलिरहेको छ। चङ्गा क्रेजीको घरमा त चारैतिर चङ्गा झुन्डिनु पर्यो। ल हेर त दिन चङ्गा उडाउने छुट्टी भएको दिन भने यस्तो हुन्छ। ल आज सोमबार श्री कृष्ण जन्माष्टमी, अफिस पनि छुट्टी भएको स्थितिमा राम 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 राम। हेर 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 पानी परेर बिजोक। काइट्स लभरहरूलाई चाहिँ गाह्रो छ है, गाह्रो छ, पानी परेर केही छैन। ल ल अस्ति मर्मत गरेको चङ्गा, अघिल्लो भिडियोको है त मर्मत। यो ठड्डा यो छिलेको, छिल्दाखेरि चाहिँ यहाँनिर च्यातिएर टेप टाँसेको छ। यसलाई अब उडाएर हेरौँ कतिको उठ्छ है त। छैन हावा आज पनि खासै। च्यातियो नि त हौ, च्यातियो। हावा नलागेपछि चङ्गा च्यातिन्छ। चङ्गा उडाउने चाहिँ टेप स्ट्यान्ड बाई राख्नु पर्छ। सबै हावा छ। हावा नलागेपछि टिक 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 तल्लो तल्लो उडाएको रहेछ। हावा लाग्यो भने चाहिँ यो लेफ्टतिर ढल्किने रहेछ है। यो मर्मत गरेको चङ्गा हो। अब फेरि उतारेर यसलाई मर्मत गरौँ भने यति पनि उठ्दैन। लेफ्टतिर गइरहेको त्यो हावा लाग्दाखेरि चाहिँ अथवा अलिक चङ्गा टाढा गइसकेपछि चाहिँ जतातिर बङ्गिने हो त्यतातिर बङ्गिन्छ होइन, तर कममा नजिकै उडाउँदा त्यो थाहा हुँदैन। यो अलिकति हावा लगाएर पर गएको थियो, यो यतातिर लेफ्टतिर ढल्किन्छ। लेफ्टतिर ढल्क्यो भने अघिल्लो भिडियोमा मैले के भनेको थिएँ भने यो फर्कायो लेफ्टतिर छ, यसलाई अलिकति उचाल्नुपर्छ। अब यहीँ हेर्दा पनि थाहा हुन्छ यो अलिकति माथि उचालिएको छ, यो चाहिँ अलिक तल भयो जस्तो छ। यसलाई यसो यसो गरेर उचाल्ने, हो, जतातिर ढल्केको हो फर्काएर त्यतैतिर ए भाँचिन्छ है। फेरि अलिक जोड लगायो भने यो भाँचियो, ल यसो भाँचियो भने यो चङ्गा बिग्रिन सक्छ। ल हेर त चङ्गै बिग्रिगयो। त्यही भएर बिस्तारै गर्नुपर्छ हल्का हातले, होइन। यो अब यो यसले प्रब्लम दिन सक्छ। ल यो पनि जानकारी भयो। के भयो भने यसरी बेसरी गर्दा नै अघि हावा नलाएर चङ्गा च्यातियो। अब यो बनाउने हुँदा यो बिग्रियो होइन। ल हेरौँ अब यो कतिको उठ्छ भनेर यस्ता कुराहरू पनि थाहा पाइराख्नु पऱ्यो। ल अहिले हावा लागिरहेको छ, यसलाई यही बेलामा अब यो चङ्गा बिग्रिसक्यो,
फुल राइट।
त्यो कमान्ड के भयो यो अघि हामीले त्यो बनाउने हुँदा अब यो नअड्की छोड्दैन। अब यसको लागि पनि के छ भने मैले पहिलो भिडियोमा भनेको थिएँ, नचुडिने खालको धागो छ भने चाहिँ त्यो चाहिँ यसरी चङ्गा अड्क्यो भने चाहिँ प्रब्लम हुन्छ। चुडिने धागा सजिलैसँग हुन्छ, नचुडिने धागा चाहिँ केही गरी अड्क्यो भने धागो मरिगयो छिन्दैन, त्यो भनेको खतरै हो। अब त्यसको लागि के गर्नु पर्यो भने मेरो आफ्नै टेक्निक, त्यो पनि म तपाईँहरूलाई दिइहाल्छु। यदि यो चङ्गा अड्क्यो भने धागो मरिगयो छिन्दैन। जस्तै इक्जाम्पलको लागि यसलाई नै अड्काएँ, अड्क्यो। अब अड्केको कन्डिसनमा चाहिँ के हुन्छ भने यो धागो तानेको छु मैले, यो यस्तो तन्काएको छु कि त्यही पनि छिनेको छैन। ल ल ऊ त्यहाँ राम राम ऊ यो यस्तो तन्काउँदा पनि छिनेको छैन। यो छिनेन भने त प्रब्लम भयो। यस्तो तन्काएको छु, यति बल लगाएको छ। ल ऊ त्यता हेरौँ भने पनि त्यो त्यति तानेको छु मैले, यस्तो तानेको छु। ओ यस्तो भयो भने चाहिँ के गर्ने भनेपछि यदि तपाईँहरूसँग नाइलन सिलिकन धागो छ भने यसरी छिनाउन गाह्रो हुन्छ। अब त्यसको लागि के छ भने तपाईँहरूले के छ भने त्यो कक्कादेखि यति जति भनौँ न एक भित्ता जतिमा यहाँनिर चाहिँ यो धागोलाई गाँठो पारिदिने। ल अब जस्तै एक्जाम्पल त्यो अगाडि चाहिँ पारिदिने, यहाँनिर पाऱ्यो भने के हुन्छ भने सँगै जुदाउँदा फेरि यहाँनिर तपाईँहरूको त्यही ठाउँमा परेर आफ्नोसँग चेट हुन सक्ने हुन्छ। जस्तो यसरी चाहिँ यो गाँठो चाहिँ कहाँनिर पारिदिने भनेको त्यो आफ्नो कक्कादेखि एक भित्ता ओर होइन, एक भित्ता ओर तपाईँहरूले चाहिँ यसरी चाहिँ गाँठो पारिदिने, यति पर होइन, त्यो कक्कादेखि एक भित्ता मात्र हो। यस्तो भयो भने चङ्गा अड्केको खण्डमा अब हामीले यो बेऱ्यौँ भने ए छ्याट्ट छिनिन्छ होइन, भनेपछि धेरै बल लगाउनु परेन। यो चाहिँ मेरो आफ्नै टेक्निक है। मैले पनि के छ भने मेरो पनि चङ्गा अड्केको रे, एकदम मलाई यो धागो छिनाउन अप्ठ्यारो लगाएर नसकेर मैले लट्टैबाटै छोडिदिएको, त्यत्रो धागो खेर गयो। त्यो भएकोले गर्दा के गर्ने भने मेरो टेक्निक अपनाउनु। जस्तै के छ भने यो धागो तपाईँहरूले एकदम बल लगाउनु पऱ्यो, खै यति हेरिका यस्तो बल लगाउनु पऱ्यो। त्यसको सट्टा यसरी चाहिँ गाँठो पारिदिएर तपाईँहरूले जस्तो पक्का यहाँनिर गाँसिसकेपछि यतिनिर गाँठो पारिदिनु भने ए यति इजिली यो चुनिन्छ। यो गाँठो छ भने ए यति इजिली हो। यो टेक्निक चाहिँ तपाईँहरूले अपनाउनु। अब के हो भने ज्यादा बाठो भएर अघि त्यो कमान्ड अलिकति बढी बङ्गाउने भएर त्यो धेरै बाङ्गियो, हल्का हल्का मात्रै गर्नुपर्ने हो। त्यो गरिसकेपछि चङ्गा के हुन्छ भने झन् कन्ट्रोलमा आउँदैन, चङ्गा अड्क्यो। ल ए यसमा गाँठै पार्ला त्यो टेक्निक
ए अँ, केही छैन, उडिसक्यो अब। यो त राम्रो छ जस्तो छ त चङ्गा, नअड्केला।
हावा छैन नि त, हावा नभएपछि अड्किहाल्छ नि, हावा हुँदा पो उडिरहेको छ। त्यसरी जान्छ माथि अलिकति हावा भइसक्यो फेरि आकाशमै चङ्गा छैन।
चङ्गा त दूर दूर तक नहीं है, आँखाले भ्याउनेसम्म छैन। हो, हावा कस्तो लाग्यो?
अहिले हावा त
कडा हावा। लटाइमा स्पिडले धागो तानेको देखेरै थाहा हुन्छ। फालिसक्यो त धागो।
चङ्गा उडिराखेको छ, नानीले उडाइराखी छ होइन। तर के हो भन्नेपछि चाहिँ ताल चाहिँ त्यही हो, आकाश खाली। ल छतमा छोडिदिएको चङ्गा चाहिँ पानीले यस्तो भएको छ। अब यसको कमान्ड र ठड्डा त त्यो ठिक छ, त्यसको चाहिँ होममेड काइट बनाएर देखाउँला। ए नानी त प्रोफेसनल तरिकाले चाहिँ चङ्गा उडाइदिन्छ। ल अब एकछिन एकछिन हावा चल्छ, अनि त्यस्तो तालले त कहाँ हुन्छ त, अनि त्यस्तो तालले त हुँदै हुँदैन नि, मान्छे छतमै आउँदैन नि। ल नानीले उडाइरहेको छ है। अब जे होस् दुई चारजनाले उडाओस्, अनि नानी र म छुट्टा छुट्टै उडाउने हो। अब अहिले त केही छैन यहाँ, त्यही भएर एक्लै उडाइराखेको। ल फेरि झार त तल। ए ल अब छोरीले पनि भिडाउँछ है चङ्गा चाहिँ अब। ए ल देख्यो होला नि गाइज, चङ्गा उडाउनु सिकिसक्यो नानीले पनि। काइट लभर्सको चाहिँ अब छोरीले यति त उडाएन भने त साह्रै हुन्छ नि त हौ। देख्यो होला नि त, यसो हेरेर हाँसिदेऊ त। ए यो हो नि त ताल।